हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। दर्शकबिन, आज चाहिँ म धनकुटा जिल्ला र तेह्रथुम जिल्लाको सिमानामा अवस्थित मार्गा पोखरीको दृश्य देखाउनेछु। यो मार्गा पोखरी धनकुटा जिल्लाको छथर जोरपाटी गाउँपालिका सिधुवा र तेह्रथुम जिल्लाको छथर गाउँपालिका शुक्रबारेको बीच भागमा अवस्थित छ। तर यो पोखरी भने छथर गाउँपालिकामा पर्दो रहेछ। यहाँ विशेष गरेर धनकुटा र तेह्रथुम जिल्लाका धामीझाँक्रीहरु जनैपूर्णिमाको दिन रातभर ढ्याङ्ग्रो ठटाएर बस्ने र उज्यालो भएपछि छथर शुक्रबारे बजारमा गएर विशाल धामीझाँक्री नाच प्रदर्शन गर्ने रहेछन्। त्यही भएर पनि यहाँ लाग्ने यो जुन मेलालाई ढ्याङढ्याङे मेला पनि भन्दा रहेछन्। किंवदन्ती अनुसार परापूर्वकालमा धामीझाँक्रीहरु यही पोखरी आसपासमा ध्यान बसेर ज्ञान प्राप्त गरेकाले पनि अहिले यो चलन चल्दै आएको रहेछ। स्थानीयवासीका अनुसार यस पोखरीमा रुखको पात झर्ने बित्तिकै चराले सफा गर्ने र एक जोडी हाँस पनि रहेको, तर भाग्यमानीले मात्रै देख्ने विश्वास गर्दा रहेछन्। यो पोखरीको उचाइ भने 2300 मिटरदेखि 2500 मिटरको हाराहारीमा पर्दो रहेछ। लौ त दर्शकबिन, आज यही मार्गा पोखरीको दृश्य हेरेर इन्जोय गरौँ है त।
हेलो नमस्ते सेवारो। र यहाँ अहिले हामी यो धनकुटा र यो तेह्रथुमको यो सङ्गम स्थानै भनौँ, यो सिमानामा मार्गा पोखरी भन्ने रहेछ। र यो धेरै नै हाइटमा छ है। यो यति हाइटमा छ कि यहाँनिर पहिले चाहिँ दुईवटा पोखरी थियो भन्ने खालको जानकारी प्राप्त गऱ्यौँ। र आज राति चाहिँ यहाँनिर धामीझाँक्री चाहिँ रातभरि यहाँ पूजाआजा गरेर बस्यो भन्ने खालको पायौँ। र यहाँनिर यहीँ स्थानीयवासीहरू यहाँ पूजाआजाको लागि यहाँ आउनुभएको छ। ल अब यहाँ तपाईँलाई यो दृश्य देख्नुभयो, यो चाहिँ मार्गा पोखरी है। यहाँनिर बिचमा लिङ्गो गाडेको छ, निकै नै गहिरो छ भन्ने अनुमान गर्न सक्छौँ। र हामीले यहाँनिर साथीसँग भेट भएको छ है। साथीसँग म केही बातचित गर्नेछु। नमस्ते हजुर।
नमस्कार।
ए तपाईँको शुभ नाम हजुर?
मेरो नाम ऋतु विष्ट।
ऋतु विष्ट।
हजुर।
ए यहाँ कहाँबाट आउनुभयो?
घर मेरो छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 सिधुवा मजुवा।
ए सिधुवाबाटै आउनुभयो।
हजुर, मजुवा।
ए यहाँ जुन यो अहिले मार्गा पोखरी यहाँ खास आउनुको खास उद्देश्य चाहिँ के हो तपाईँहरू यहाँ?
हाम्रो यहाँ आउनुको खास उद्देश्य भनेको अब गाउँघरबाट यसो साथीभाइहरू सभा पोखरी, माथि गुफा पोखरी, जनै पूर्णिमाको अवसरमा चाहिँ तीर्थ गर्न जानुभयो।
हजुर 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 हजुर
अब आफ्नो घर आएपछि के के कारणले अब त्यत्रो टाढो त जान सकिएन।
हजुर हजुर
अनि यसो स्थानीय यहाँ हाम्रो पोखरी मार्ग पोखरी नाम हो।
हजुर हजुर
अब यहाँको पनि धार्मिक महत्त्व नै भएको कारणले गर्दा अनि जनै पूर्णिमाको अवसरमा यसो मार्ग पोखरीको दर्शन र जनै फेरेर आउन भनेर चाहिँ साथीहरूसँग मिलेर हामी आएको हो।
महत्त्व हजुर हजुर हजुर। ए आज राति चाहिँ यहाँ धामीहरू चाहिँ यहाँ पूजाआजा गरेर बसेको, ढ्याङ्ग्रो ठोकेर बसेको भन्ने खालको जानकारी आयो। यो खास यो गर्नुको चाहिँ के हो उद्देश्य तपाईँको?
यो वास्तवमा चाहिँ मुख्य गरेर यो लिम्बू किराँत जातिहरूको धामी झाँक्रीहरू चाहिँ धामी उत्पत्ति भएको 3 वर्षसम्म आएर चाहिँ मार्ग बस्ने चलन रहेछ।
हजुर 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 हजुर
गुफा मार्ग बस्ने नै हो, मार्ग बस्ने हो, ज्ञान प्राप्ति ध्यान प्राप्तिको लागि चाहिँ मार्ग बस्ने चलन रहेछ।
ज्ञान प्राप्तिको लागि होइन हजुर? ए हजुर हजुर हजुर
अनि अरूहरू पनि आफ्नो भाकल लिएर भाकल पुरा गर्नलाई चाहिँ आएर बस्नुहुन्छ।
हजुर हजुर।
विशेष गरेर चाहिँ त्यही आफ्नो ज्ञान प्राप्तिका लागि चाहिँ मार्ग बस्नु रहेछ धामी झाँक्रीहरू चाहिँ।
ए यो वर्षमा एकचोटि यो जनै पूर्णिमाको बेला मात्रै यहाँ विशेष गरी त्यो कार्य हुन्छ, जस्तै यहाँ भक्तजनहरू आउने र यो धामी झाँक्रीहरू यहाँ बस्ने।
हजुर हजुर हजुर। अब त्यो मार्ग बस्ने चाहिँ विशेष गरेर जनै पूर्णिमाकै अवसरमा चाहिँ बस्नु रहेछ।
ए हजुर हजुर।
र सामान्य यहाँनिरको भाकल पूजा गर्ने अनि दर्शन गर्न आउने चाहिँ प्राय सधैँ महिना चाहिँ प्रचलनमा रहेछ।
ए रहेछ।
हजुर। अहिले यो भनेको संरक्षणको अभावमा चाहिँ स्थानीय पर्यटन प्रवर्धन गर्न नसक्दा हाम्रो यस्तो ऐतिहासिक र धार्मिक स्थलहरू चाहिँ ओझेलमा पर्दै गएको पनि हामीले पाएका छौँ।
ए हजुर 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 हजुर
अब यता जताततै झारहरू उम्रिएको होइन।
हजुर हजुर
अब यसको संरक्षण सम्बन्धित निकाय, स्थानीय निकायहरूले चाहिँ अब बजेट चाहिँ विनियोजन गरेको चाहिँ देखिन्छ, तर वास्तवमा फिल्डमा चाहिँ केही पनि देखिन्न।
हजुर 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 हजुर।
अहिलेसम्मको स्थानीय निकाय कार्यान्वयन 74देखि चाहिँ एउटा यही बार मात्रै देखियो हामीले।
ए यो अनि यो अन्दाजी यो कति उचाइमा पर्छ हजुर?
करिब यो 2300देखि 2500 मिटरको एल्टिच्युडमा अवस्थित छ।
ए हजुर हजुर। ए
अनि यहाँको एउटा पुर्खौली किम्बदन्त के प्रचलनमा रहेछ भनेदेखि यहाँनिर बिचमा एउटा पातहरू देख्नु न त हजुरहरूले।
हजुर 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 हजुर
अब यहाँनिर चाहिँ पातहरू झऱ्यो भने चराचुरुङ्गीहरूले ल्याएर लाने त्यो एउटा चाहिँ मान्यता रहेछ।
हजुर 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 हजुर।
र हामीले पनि यसो हेर्दाखेरि पात काहीँ पनि देखिँदैन।
हेर्दाखेरि चाहिँ बिचमा पात देख्दैनौँ। हजुर हजुर
अनि दोस्रो कुरा यहाँनिर चाहिँ हाँसको जोडी छ, त्यो चाहिँ एउटा भाग्यमानीले मार्गावस्था कोही कोहीले मात्रै देख्नुहुन्छ भन्ने मान्यता रहेछ।
हजुर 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 देख्छन् भन्ने खालको। ए अनि सर यो तेह्रथुममा पर्छ कि यो धनकुटा जिल्लामा पर्छ यो चाहिँ?
यो चाहिँ छथर गाउँपालिका तेह्रथुम हो।
भनेपछि छथर गाउँपालिका
उतापट्टि छथर जोरपाटी गाउँपालिका धनकुटा पर्छ, यतापट्टि छथर जोरपाटी छथर शुक्रबारे, छथर शुक्रबारे तेह्रथुम पर्यो।
धनकुटा भयो, तेह्रथुम छथर गाउँपालिका तेह्रथुम पऱ्यो त। हजुर
छथर जोरपाटी धनकुटा, छथर शुक्रबारे गाउँपालिका तेह्रथुम।
हजुर हजुर। ए ल धन्यवाद हजुर, तपाईँले यहाँको बारेमा धेरै जानकारी दिनुभयो है।
हस् त, धन्यवाद।
ल।
दर्शकवृन्द, आज मैले तेह्रथुम जिल्ला र धनकुटा जिल्लाको बीचमा अवस्थित मार्गा पोखरीको दृश्य देखाएँ। भिडियो तपाईँलाई के कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरिदिनुहोस् र यदि यो भिडियो पनि हेर्दै हुनुहुन्छ र सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनुहोस्। म आउँदा दिनमा यस्ता थुप्रै भिडियोहरू लिएर आउनेछु। हस्त, धन्यवाद। सेवारो।